हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आज यसरी आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू जय मसीह। अहिले म अमेरिकाको राजधानीको नजिकै बस्नुहुने भुटानिज ब्याप्टिस्ट चर्च बाल्टिमोरमा छु अनि पास्टर राजु र उहाँका विश्वासीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको तर्फबाट जय मसीह छ। हामी सबै फेरि परमेश्वरको वचनमा लाग्नेछौँ। हुन्छ, विशेष गरेर आज यो ठाउँमा आउनलाई अनि यसरी तपाईँहरूसँग परमेश्वरको वचनबाट सेयर गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू चर्च परिवारलाई अनि विशेष गरेर पास्टर राजु तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई अलिकति कस्तो रमाइलो पनि लाग्छ होला, कति रिस पनि उठ्छ होला। एउटा गीत छ, ठुला ठुला टाउको ठुला ठुलै चाक, पातलो छाला साना साना हात, कुखुराको मुटु भयो कुत्रुकै, बोकाको हिँडाइ भयो विचित्रै। आजको क्रिस्चियनहरूको समस्या हो। हामीसँग अहिले सबै कुरो हेर्न सक्छौँ, सबै कुरो तुरुन्तै जान्न सक्छौँ। त्यस कारणले हामी युट्युबमा हेरेर सबै कुरो जानेर अनि त्यसपछि हाम्रो टाउको चाहिँ एकदम ठुलो ठुलो हात्तीको जत्रो हुन्छ। अनि त्यसपछि त्यो हेर्दाखेरि हामी बस्नुपर्छ, बसेर अध्ययन गर्नुपर्छ। अनि कुर्सीमा बस्दाखेरि हाम्रो चाक पनि यहाँ गैँडाको जस्तो ठुलो हुने। अनि त्यसपछि मान्छेहरूसँग भेटघाट कम हुने, व्यस्त एकदम सिक्न हुर्किन, के अरे जान्न, धेरै जान्न। अनि त्यसपछि हाम्रो छाला चाहिँ एकदम घाम पानी के अरे सहनु नपरेको भएर एकदमै पातलो क्या, के अरे पातलो, अलिकति छुइदियो भने फुस्सो हुने, ठुस्सो हुने। अनि त्यसपछि हाम्रो मुटु चाहिँ कुखुराको जत्रो यत्रो सानो। अनि त्यसपछि एकदम त्यो के अरे घमण्ड धेरै जानेको म त जानेछु भने, तर मुटु यत्रो पातलो छाला। अनि त्यसपछि हामी अरूलाई सहायता गर्न नजान्ने, कङ्गारको जत्रो हात छ, जिउ ठुलो, शरीर ठुलो, त्यसपछि हात चाहिँ सानो सानो। तर हामी क्रिस्चियनहरूमा हुनुपर्ने चाहिँ आमाको जस्तो विशाल हृदय हुनुपर्छ। आमाले जहिले पनि छोराछोरीले दुःख दियो सतायो भनेर विश्वास गर्दैन, त्यो कुरोलाई ख्याल गर्दैन, तर जहिले पनि छोरोको हितको लागि सोच्दछ। अनि तपाईँ र म संसारको सृष्टिकर्ताका परमेश्वरका छोरा र छोरी भएकोले आज विशेष गरेर म पास्टरहरूलाई आदर गर्छु, पास्टरहरूलाई प्रेम गर्छु, अनि तपाईँहरूलाई पनि है, पास्टरलाई मात्र होइन। र मेरो भित्रदेखि आदर छ पास्टर राजु, तपाईँले जे गरिराख्नु भएको छ म तपाईँलाई आदर गर्छु। अनि त्यसपछि एउटा कुरो याद राख्नु, अहिले संसारमा मान्छेहरूले धेरै एउटा विचार फैलाउँछ, ठुलो सानो चर्च। यहाँ सुन्नुहोस्, मेरो घरमा मेरो दुईवटा मात्र बच्चा छ, हामी चारजनाको परिवार हो। मेरो बुवाको 9जना छोराछोरी छ, उहाँको ठुलो परिवार छ। के मेरो चारजनाको परिवार र मेरो बुवाको 9जनाको परिवार एउटा चाहिँ महत्त्वपूर्ण, एउटा चाहिँ कम महत्त्वपूर्ण हुन्छ? हुँदैन। मेरो लागि मेरो चारजनाको परिवार त्यति नै महत्त्वपूर्ण हो जति मेरो बुवालाई उहाँको 9-10जनाको परिवार महत्त्वपूर्ण छ। त्यसरी नै संसारमा 5जनाको पास्टर, 5000को पास्टर, त्यो त्यति नै महत्त्वपूर्ण छ। परमेश्वरको नजरमा संसारमा भएका सबै चर्चहरू महान र ठुलो छ। त्यस कारणले कहिले पनि त्यो विचार नपार्नु, मेरो चर्च यत्रो, हामी केही पनि छैन भनेर बस्नु पर्दैन। प्रिय, हामी 50जना घर भएको बस्तीमा छौँ भने हामी 15जनाको विश्वासी चर्च होला, तर त्यो परमेश्वरको नजरमा ठुलो हो। त्यो चाहिँ त्यो ठाउँको लागि परमेश्वरले तोक्नु भएको ठाउँ हो। त्यस कारणले मेरो अनुरोध छ र तपाईँ हामीले कहिले पनि पास्टर अगुवाहरूलाई आदर गर्नलाई नथाक्नुहोस्। तपाईँले जसरी घरमा जोतिने गोरुलाई घाँस नखुवाइकन राख्नुहुन्न नि, बरु त्यसलाई ख्याल गर्नुहुन्छ, स्याहार गर्नुहुन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो मण्डलीको अगुवाहरू पास्टरहरूलाई आदर गर्नुहोस्। उहाँले मलाई भनेर भनेको होइन, म भित्रैबाट यसरी हामी पास्टर अगुवा अनि विश्वासीहरूलाई हामी ख्याल गर्छौँ, त्यस कारणले त्यो भनेको। अब भने हामी आजको वचनमा लाग्नेछौँ र फेरि पनि भन्छु तपाईँहरू सबैलाई धेरै धन्यवाद। अनि पास्टर राजु र तपाईँको परिवार अनि तपाईँको छोराछोरी तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुहुनेछ। अनि त्यसमा निराश नहुनुहोस्। जब तपाईँले परमेश्वरलाई चलाउनुहोस् भन्नुहुन्छ, तपाईँ सेवामा लाग्नुहुन्छ, शैतानले सबैभन्दा ठुलो हतियार तपाईँमाथि प्रहार गर्छ। अगुवाहरूलाई शैतानले पनि ठुलै हतियार हान्छ है। त्यस कारणले तपाईँहरूले सधैँ प्रार्थना गर्नु। अहिले भने हामी परमेश्वरको वचन पढ्नेछौँ। फिलिपीको किताब मसँग पल्टाउनुहोस्। फिलिपीको किताबमा यहाँनिर यसरी लेखाएको छ, 1 अध्यायदेखि 11 पदसम्म है। फिलिपी 1 को के अरे 1देखि 11 पदसम्म। अनि यहाँनिर चाहिँ यसरी लेखाएको छ, ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तपाईहरुले पल्टाउनु पर्दैन, सुन्न सक्नुहुन्छ है, अथवा बिस्तारै पल्टाउन सक्नुहुन्छ। हुन्छ। अनि 3 पदले भन्छ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा धार्मिकताका फलले तिमीहरू परिपूर्ण हौ। हुन्छ, यो वचन पढाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज मैले पहिलोचोटि मेरो चर्चले किनिदिनु भएको मोबाइलमा फोटो के अरे भिडियो खिच्दैछु। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो चर्चले किनिदिएको मोबाइलबाट हेर्दै हुनुहुन्छ है। ल, अब तपाईँहरूले आज यो पाठबाट फिलिप्पीको 11 अध्यायको पाठबाट आजको हाम्रो के अरे पाठको शीर्षक चाहिँ के छ भने तपाईँले मेरो पछि पछि भन्नुहोस् है। सम्बन्ध सप्रियो भने म खुसी भयो, सम्बन्ध भत्कियो भने म दुखी भयो। यहाँ सुन्नुहोस्, आजको शीर्षक चाहिँ हामीले बलियो सम्बन्धमा बढ्नुपर्छ। जब मानिसहरूको सम्बन्ध भत्कियो तब तपाईँ हातमा आइफोन खेल्दै जिन्दगी बोर छ है भनेर गाउँघरमा तपाईँको आइफोन बेच्यो भने घर किन्न पुग्छ है। तर गाउँघरमा मानिसहरू झुपडीमा बसेर गीत गाउँछ अनि हामी सहरमा महलमा बस्छौँ र रुन्छौँ। किन? किनभने जहाँ सम्बन्ध राम्रो छैन त्यहाँ खुसी हुन सक्दैन। मानिसहरूले कतिचोटि चाहिँ खुसी हुनलाई चाहिँ खोया खानुपर्छ होला भनेर विचार गर्छ। मानिसहरूले कतिचोटि खुसी हुनलाई चाहिँ खोला धाउनुपर्छ होला भनेर विचार गर्छ। अनि मानिसहरूले खुसी हुनलाई कतिचोटि चाहिँ थुप्रै अरू अरू थुप्रै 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 कुरो गर्नु के अरे भनेर विचार गर्छन्। तर यहाँ सुन्नुहोस्, ऊ त्यहाँ इलेक्ट्रिक ड्रम छ। त्यो इलेक्ट्रिक ड्रम जुन दिन बिजुलीबाट थुत्यो त्यसको काम हुँदैन। अनि त्यसरी नै तपाईँ र मेरो जीवन परमेश्वरसँग सम्बन्ध गाँसिएर जिउनलाई बनाएको हो र अरू मानिसहरूसँग सम्बन्धमा जिउनलाई बनाएको हो। जब तपाईँले यो दुईटालाई बिगार्नुहुन्छ नि, त्यतिखेर तपाईँको जीवनमा खुसी तपाईँले अरू ठाउँबाट भर्न सक्नुहुन्न है। सम्झिन सजिलोको लागि, ए सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ, सम्बन्ध कमजोर बनेमा हो महलमा रोई बस्दछ। हो कि होइन? हाम्रो गाउँघरका मानिसहरू गाउँमा असारको हिलोमा खुट्टा एउटा चप्पलको फित्ता चुट्या छ, एउटा हातमा बोक्या छ, लैबरी के छ कान्छ हो भन्दै उहाँहरू चाहिँ गाउँदै हिँड्नुहुन्छ। अनि सहरमा मान्छेहरू एउटाको राम्रो गाडी छ, अर्कोको राम्रो मोबाइल छ, तिमीसँग बोल्दा पनि हुँदैन, हाँस्दा पनि हाँस्दिनँ भनेर कति दुखी मान्छेहरू छ। किन? किनभने ती गाउँका मानिसहरूले राम्रो सम्बन्ध विकास गरेको छ। त्यस कारणले उहाँहरू त्यहाँ गाउनुहुन्छ, हाँस्नुहुन्छ। तर हामीहरू चाहिँ सहरमा बसेर कति धेरै मान्छेहरू महलमा बसेर सिरकभित्र सुतेर रुन्छ। किन? किनभने जहाँ सम्बन्ध कमजोर बन्यो त्यहाँ चाहिँ मान्छेको जीवनमा खुसी सम्भव हुन्न। यहाँ सुन्नुहोस्, कति धेरै मान्छेहरूले भन्ने गर्छ, तँसँग के र मेरो के मतलब, म त परमेश्वरसँग राम्रो सम्बन्ध राख्छु भनेर भन्छ। विचार गर्नु, सोच्नु, आफ्नो भाइसँग कुस्ती खेलेर परमेश्वरसँग कहिले पनि दोस्ती गर्न सकिन्न। बाइबलले भन्छ, आफ्नो देखेको भाइलाई बहिनीलाई प्रेम गर्न सक्दैन भने त्यसले परमेश्वरलाई प्रेम गर्न सक्दैन, त्यो झुट हो। त्यसैले आज म यो पाठबाट तपाईँलाई चारवटा, विशेष गरेर चारवटा सम्बन्ध बलियो बनाउने जुक्तिहरू सिकाउनेछु। तपाईँले ध्यान दिएर त्यो चारवटा कुरा सम्झिनुहोस्। यहाँनिर हेर्ने हो भने यो पावल भन्ने व्यक्ति यतिखेर यो चिठी लेख्दाखेरि रोम भन्ने सहरको एउटा जेलमा थियो। अनि त्यो चाहिँ आफ्नो विश्वासीहरूबाट अलगिएको, अनि त्यसपछि के अरे उसलाई मृत्युदण्ड दिन राखिएको, सङ्गतिमा अलग गरिएको, एकदमै दुःखै दुःखमा भरिएको जीवनको बेलामा, कठिन घडीमा त्यहाँबाट प्रभुमा सधैँ आनन्द गर भन्ने पत्र लेख्यो। कसरी लेख्यो? अनि हामीले यहाँ पावलको कुराबाट हेर्दाखेरि पावलले एउटा जुक्ति चाहिँ असल सम्बन्ध विकास गरेको पाइन्छ। अनि असल सम्बन्ध विकास गर्न हामीले फिलिपी 1:1-11 हेर्ने हो भने चारवटा कुरोहरू गरेको पाइन्छ। त्यस कारणले तपाईँ र म पनि खुसी बन्न चाहन्छौँ नि, हो कि होइन? खुसी बन्नलाई मान्छेहरूले खोया खान्छ, खोला धाउँछ, अरू थोक गर्छ भने तपाईँ र मलाई परमेश्वरको वचनले यहीँ राखिदिएको कुरो अब हामी जान्न चाहन्छौँ नि, हो कि होइन? त्यस कारणले यो चारवटा कुरो ध्यान दिएर सुन्नुहोस्। यहाँनिर पावलको जीवनबाट हेर्ने हो भने तपाईँले पद 3 हेर्नुभयो भने, म तिमीहरूप्रतिका मेरा सबै सम्झनामा मेरो परमेश्वरलाई, तपाईँसँग अब बाइबल छ भने मसँग यहाँनिर चाहिँ पद 3 है, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा मेरा परमेश्वरलाई के गर्छु अरे? के गर्छु अरे? यहाँनिर उसले भन्छ म चाहिँ धन्यवाद दिन्छु। कस्तो सम्झनामा? खुसीको दिन सम्झेको बेलामा, रमाइलो लागेको बेलामा, जयमसी गरेको बेलामा हो। उसले के भन्दछ? सबै सम्झनामा है, के अरे त्यहाँ सबै सम्झनामा जतिचोटि फिलिपीका मानिसहरू सम्झिन्छ, पावलले एउटा हृदयमा चाहिँ धन्यवादी बानी विकास गरेको छ। अनि यो धन्यवादी बानी, धन्यवादी के अरे त्यो बानी बोक्यो भने यसले सम्बन्ध बलियो बनाउँछ। त्यस कारणले तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, मेरो जीवनमा भएका मानिसहरूको लागि म धन्यवादी हुनुपर्छ। यहाँ सुन्नुहोस्, तपाईँलाई कतिचोटि दिदीले दुःख दिएको होला, आमाले दुःख दिएको होला, सताएको होला, जेसुकै गरेको होस्, तर पावलको जीवनबाट जो जेलमा मारिन राखेको छ, दुःखमा के अरे तर्पिएको छ, सबैबाट अलगिएको छ, यो कुरोलाई हेरेपछि हामीले सिक्नुपर्छ, विश्वास गर्नुपर्छ। चाहे मेरो बुवाले के अरे मैले चाहेको कुरो पुऱ्याइ नदियोस्, चाहे मेरो श्रीमानले साडी नकिनिदिनुहोस्, हामीले सिक्नुपर्छ म चाहिँ मेरो परिवारका मानिसहरूप्रति धन्यवादी बन्छु भनेर। जब तपाईँले आफ्नो छोराछोरी, आफ्नो चर्च, आफ्नो छिमेकी, आफ्नो मानिसहरूप्रति तपाईँले यहाँ चाहिँ धन्यवादी हृदय बोक्नुहुन्छ, तब तपाईँहरूको सम्बन्ध बलियो बन्छ। जब तपाईँहरूको सम्बन्ध बलियो हुन्छ, बलियो बन्छ, तपाईँको के अरे आँखामा उज्यालो आउन थाल्छ। जब तपाईँले के अरे गनगन गर्नुहुन्छ, तपाईँले चाहिँ नि सायद नुन नपुगेको कुरो, चित्त नबुझेको कुरो, नपुगेको कुरो मात्र गर्नुभयो भने तपाईँको सम्बन्ध कमजोर बन्छ। तपाईँको कमजोर सम्बन्ध भयो भने तपाईँको मुखमा बादल लाग्छ, अँध्यारो हुन्छ है। त्यस कारणले सम्बन्धको कुरो गर्दाखेरि तपाईँहरू चाहिँ केटा मान्छेहरू चाहिँ घनबहादुर बन्न मिल्छ कि धनबहादुर बन्न मिल्छ? तपाईँले चाहिँ नि जहिले पनि के हो यति पुगेन भनेर चाहिँ नि घन ड ड घन हान्ने व्यक्ति बन्न मिल्छ कि चाहिँ होइन धन्यवाद मैले यस्तो पाएँ, म यस्तो बन्न पाएँ भनेर धन्यवादी हृदय बोक्न के अरे बानी बोक्न हामीले बिर्छ। केटी मान्छेहरू तपाईँहरू धनियाँ बन्न मिल्छ कि घनियाँ बन्न मिल्छ? तपाईँले पनि घन हान्ने, तपाईँ के हो यो, तपाईँ बुझ्दै बुझ्नुहुन्न, तपाईँ मान्दै मान्नुहुन्न, तपाईँले सुन्दै सुन्नुहुन्न भन्नुहुन्छ कि अथवा तपाईँले ममा यो छ परमेश्वरलाई धन्यवाद भन्न सिक्नुहुन्छ। त्यस कारणले खुसी हुनलाई पावलबाट हामी जान्दछौँ, हामी धन्यवादी बन्न सिक्नुपर्छ है। सम्झिन सजेको लागि घने र धने घन धने हो, घने र धने घन धने, घन प्रयोग गरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। जब जब तपाईँले गनगन गर्नुहुन्छ, अरूलाई दुःख नपुगेको कुरो मात्र गुनासो मात्र गर्नुहुन्छ, त्यतिखेर मन मर्छ प्रियहरू। त्यस कारण मेरो अनुरोध छ, तपाईँको खुसीको लागि, तपाईँको हितको लागि पावल जस्तै तपाईँ र म हामी खुसी बन्न हामीले सिक्नुपर्छ। यहाँनिर पावलले उसले जीवनमा भएका खल्लो कुरोहरूलाई बिर्सिएर असल कुरोहरूलाई सम्झिने बानी गरेको छ।
अनि हामी विवाहको 2 हप्तासम्म कस्तो तिमी त राम्रो, तपाईँ त राम्रो भन्नु थाल्छौँ, त्यसपछि हामी लामो सम्बन्ध चाहिँ बिर्सिँदै जान्छौँ। यो चाहिँ हाम्रो नयाँ गाडी किने जस्तै हो है। तपाईँहरूले नयाँ गाडी किनेको दिनमा कस्तो सफा गर्नुहुन्छ, के अरे गाडीमा चढ्ने बेलामा खुट्टो पुस्नुहुन्छ, त्यसपछि छोराछोरीलाई ननुहाएसम्म चढ्न पनि दिनुहुन्न, अनि त्यसपछि 2 हप्ता भइसक्यो, 3 हप्ता भइसक्यो, अनि त्यसपछि 1 वर्ष भइसकेपछि त्यहाँ चाहिँ आलु कुहिरहेको हुन्छ, त्यहाँ के अरे चटपटे खसिरहेको हुन्छ, अनि सबै कुरो फोहोर भइरहेको हुन्छ नि होइन। अनि हामीले पनि हाम्रो सम्बन्धमा त्यसै गर्छ, हामीले सुरु सुरुमा कस्तो चाट्ला जस्तै गर्छ, अनि बिस्तारै बिस्तारै हामी काट्ला जस्तो गर्ने बानी हामीले गर्छ। तर यहाँ सुन्नुहोस्, खुसी बन्नु छ भने धन्यवादी विकास के अरे बानी विकास गर्नुपर्छ। यहाँनिर पावलले त्यही भन्छ 5 पदमा, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति म धन्यवादी छु। पावलले के भन्छ, सुरुको दिनदेखि अहिले म जेलमा अब मृत्युदण्ड दिन राखेको छ, यो दिनसम्म म तपाईँहरूदेखि धन्यवादी छु। त्यस कारणले श्रीमानहरू, तपाईँले निर्णय गर्नुहोस्, म चाहिँ च्यानमा नपुगेसम्म, परमेश्वरको राज्यमा नगएसम्म म मेरो श्रीमतीप्रति धन्यवादी बन्छु, म मेरो छोराछोरीप्रति धन्यवादी बन्छु। तपाईँ आमाहरूले भन्नुहोस्, म मृत्युको घडी नपुगेसम्म म मेरो श्रीमान, मेरो चर्च र मेरो ममा भएका मानिसहरूप्रति म धन्यवादी बन्छु। अनि अघि नै मैले भने, तपाईँहरूले चाहिँ भन्नुहोला त्यो पावलको कुरो त अब होला नि, तर मान्छेको कुरो त होला नि, तर मलाई कति दुःख छ, मेरो लागि कति अप्ठ्यारो छ, तपाईँले कुरै बुझ्नुहुन्न, मेरो श्रीमान कस्तो अप्ठ्यारो छ भन्ने कुरो तपाईँ जान्दै जान्नुहुन्न भनेर भन्नुहोला। यहाँनिर सुन्नुहोस्, यो फिलिपी भन्ने ठाउँमा बस्दाखेरि पावलका त्यो के अरे फिलिपीका विश्वासीहरूले कुटेको थियो। यहाँनिर चाहिँ नि पावललाई सधैँ हालेलुया पास्टर बुवा जय मसीह भनेको ठाउँ होइन। तिनीहरूले उसलाई कुट्यो, कोल्ला के अरे कोर्रा लगाइयो, गिल्ला गर्यो, पक्रेर जेलमा हालेको थियो, अनि त्यसपछि भुइँचालोमा झन्डै मरेको थियो, अनि त्यति मात्र होइन पछि सहरैबाट खेदाइदिएको मान्छे हो। तर उसले ती मानिसहरूलाई के भन्दैछ, धन्यवादी छु। त्यस कारणले पावलले के गर्न सोचेछ भने जिन्दगीमा उसले एउटा निर्णय गरेछ, म चाहिँ असल कुरो सम्झिन्छु, बाँकी कुरो बिर्सिदिन्छु, राम्रो कुरोलाई मेरो यहाँ राख्छु, खराब कुरोहरूलाई म फालिदिन्छु। यहाँनिर त्यस कारणले तपाईँले चाहिँ सिक्नुपर्ने चाहिँ के हो भने उत्तम कुरोको स्मरण गर र बाँकी कुरोलाई हामीले बिर्सिन सिक्नुपर्छ। हामीले राम्रो कुरोलाई सम्झिने, बाँकी कुरोलाई बिर्सिने बानी हामीले सिक्नुपर्छ। यहाँ सुन्नुहोस्, हामी चाहिँ उल्टो चाहिँ गर्छौँ, नराम्रो कुरो चाहिँ सबै लेखेर राख्छौँ, डायरी भरेर राख्छौँ, राम्रो कुरोहरू चाहिँ सबै बिर्सिन्छौँ, अनि त्यसले तपाईँको मुखमा जहिले पनि अँध्यारो लाग्छ। तर आज हामीले उल्टो चाहिँ गरौँ, तपाईँको डायरीमा, तपाईँको मन मस्तिष्कमा जहिले पनि नराम्रो कुरो फालिदिनुहोस्, राम्रो कुरोलाई समातेर राख्नुहोस् भने। अब दोस्रो कुरो मैले भने तपाईँलाई चारवटा मात्र सिकाउँछु है। दोस्रो चाहिँ के गर्नुपर्छ होला खुसी हुनलाई, सम्बन्ध बलियो बनाउनलाई के गर्नुपर्छ होला भने तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ, सम्बन्ध बलियो बनाउन मेरो जीवनमा भएका मानिसहरूको लागि धन्यवाद साथ प्रार्थना गर्नुपर्छ। यहाँनिर पद 4 हेर्ने हो भने तिमीहरू सबैका लागि सधैँ मेरा प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। है, पावलले के भन्दैछ भने सम्बन्ध बलियो बनाउनु छ भने, सम्बन्ध बलियो बन्नु छ भने हामीले चाहिँ प्रार्थना गर्दाखेरि आनन्द साथ प्रार्थना गर्नुपर्छ। आज म तपाईँहरूलाई सोध्छु, तपाईँले प्रार्थना गर्ने गर्नुभएको छ कि छैन? यदि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले कस्तो खालको प्रार्थना गर्दै हुनुहुन्छ? गनगन गरेर खुट्टा भाँचिदिनुहोस्, त्यसको टाउको फुटाइदिनुहोस्, त्यसलाई भत्काइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ कि आनन्द साथ प्रार्थना गर्नुहुन्छ? तपाईँको प्रार्थना गर्ने तरिका कस्तो छ? मैले धेरै सुनेको छु, हामी क्रिस्चियनहरू प्रार्थना गर्ने कुरोमा त्यति बुद्धिमान छैन। हाम्रो परमेश्वरले तपाईँले ओठबाट बोल्नुभन्दा अगाडि हृदयको कुरो बुझ्नुहुन्छ। उहाँ परमेश्वरलाई हामीले सबै कुरो शब्दमा भनिराख्नु पर्दैन। तर हाम्रोमा चाहिँ कतिचोटि हामी प्रार्थना गर्ने कुरोले गर्दाखेरि समस्यामा पर्छौँ, प्रार्थना गर्ने कुरोले गर्दा श्रीमानलाई रिस उठाउँछौँ, प्रार्थना गर्ने कुरोले गर्दा श्रीमतीलाई रिस उठाउँछौँ। हामीले चाहिँ धेरै जसो चाहिँ सर्काउने प्रार्थना गर्छ, भत्काउने प्रार्थना गर्छ। तर मेरो अनुरोध छ, हामीले चाहिँ फर्काउने प्रार्थना गर्नुपर्छ। कसरी गर्ने? तपाईँले चाहिँ मानिलिउँ श्रीमानको लागि प्रार्थना गर्नु छ, प्रभु यो मेरो श्रीमान अलिकति चर्चमा चाहिँ जान अल्छी गर्नुहुन्छ, एकदम अटेरी गर्नुहुन्छ, उहाँको मन एकदम टेढो छ। अनि श्रीमानले चाहिँ उहाँको मन सर्क्क सर्क्यो होइन। अथवा तपाईँले छोराछोरीको लागि प्रार्थना गर्दाखेरि प्रभु मेरो यो छोरी अलिक धेरै चकचक गर्छ, यो कुरो बुझ्दै बुझ्दैन भनेर प्रार्थना गर्दाखेरि छोरीको मन सर्क्क सर्किन्छ, उसको मन प्रार्थनातिर त होइन, यो मम्मीले मेरो लागि सधैँ यस्तो प्रार्थना गर्छ भनेर ऊ सर्किन्छ, ऊ भत्किन्छ। त्यसको सट्टामा तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु तपाईँले मलाई यस्तो असल श्रीमान दिनुभयो, उहाँको जीवनमा तपाईँले थुप्रै असल कामहरू गर्नुभयो, अहिले यो जीवनको यो क्षेत्रमा पनि तपाईँले उहाँलाई बढ्न, तपाईँको वचनअनुसारको व्यक्ति बन्नलाई दिनदिनै तपाईँले सहायता गर्नुहोस् भन्दाखेरि उहाँको मन कस्तो फर्किन्छ, परमेश्वरतिर बग्छ। अनि त्यसपछि त्यसले तपाईँहरूको सम्बन्ध बलियो भन्छ, धन्यवाद तिमीले मलाई त्यस्तो राम्रो प्रार्थना गरिदिएकोमा। अनि जब तपाईँले छोरीको लागि तपाईँले यस्तो राम्रो प्रार्थना गरिदिनुहुन्छ, छोरीले भन्छ आमा तपाईँलाई धन्यवाद, फेरि मलाई प्रार्थना गरिदिनुहोस् भन्छ। तर तपाईँले चाहिँ नि जहिले पनि त्यो के अरे प्रार्थनाको नाममा श्रीमानको नराम्रो कुरो कोट्याएर गाली गर्नुभयो, छोरीको नराम्रो कुरो कोट्याएर प्रार्थना गर्नुभयो, आफ्नो परिवारको मानिसहरूको नराम्रो कुरो कोट्याएर प्रार्थना गर्नुभयो भने पहिलो कुरो पहिलो प्रार्थनाले रिसाएर गयो, दोस्रो कुरो तिनीहरू फेरि छोरी आफ्नो के अरे परिवारको सदस्यले मलाई प्रार्थना गरिदिनुहोस् भनेर आउँदैन, हो कि होइन? तपाईँको श्रीमानले तपाईँलाई जहिले पनि मेरो श्रीमती एकदम भनिदियो भने पहिलो कुरो तपाईँलाई धन्यवाद भन्ने मनै आउँदैन, तपाईँको मनै के अरे सर्किसकेको छ। अनि त्यसपछि दोस्रो कुरो फेरि मलाई प्रार्थना गरिदिनुहोस् है भनेर भन्नु जानुहुन्छ? जानुहुन्न नि है। त्यस कारणले पावलले जस्तै हामीले चाहिँ प्रार्थना गर्ने कुरो गर्दाखेरि हामीले धन्यवादी हृदय लिएर, यहाँ सुन्नुहोस्, हामी क्रिस्चियनहरूको लागि तपाईँले सास फेरिराख्नु भएको छ, तपाईँसँग सित्तैमा हावा छ, र एक दिन हामी खाना बिना लुगा बिना एउटा जङ्गलमा गएर ओडारमा मर्नु परे पनि हामीसँग धन्यवाद भन्ने हजारवटा कारण छ। किनभने हामी नरकमा जाने ठाउँबाट उहाँले बचाइसक्नु भएको छ। यो जीवनमा परमेश्वरले तपाईँलाई जिन्दगीभरि डल्लै बनाएर राख्नु भए पनि तपाईँको ओठबाट परमेश्वरलाई धन्यवाद भन्न सुहाउँछ प्रियहरू। त्यस कारणले तपाईँ के कुरोमा धन्यवादी बन्नु बिर्सिनु भएको छ? के कुरोमा तपाईँ प्रार्थना गर्दाखेरि कचकच गर्नुहुन्छ? यहाँ सुन्नुहोस्, हामीले धन्यवाद साथ प्रार्थना गर्न सिक्नुपर्छ। खराब सम्बन्धहरूलाई, नराम्रो सम्बन्धहरूलाई असल सम्बन्धमा परिवर्तन गर्ने सबैभन्दा सजिलो उपाय भनेको उनीहरूको लागि प्रार्थना गर्ने, प्रार्थना गर्दाखेरि धन्यवाद साथ प्रार्थना गर्ने। आज तपाईँले सम्झिनुहोस्, तपाईँलाई मन नपर्ने अगुवा, तपाईँको छोराछोरी, तपाईँको श्रीमती, तपाईँको परिवारका सदस्यहरू जहाँ सम्बन्ध खटपट छ ती व्यक्तिहरूलाई सम्झिनुहोस्। तपाईँले आफैलाई जाँच्नुहोस्, तपाईँले प्रार्थना गर्दा कसरी गर्नुहुन्छ? उनीहरूको गनाउने गनाउने चिज कोट्याएर अनि त्यसपछि तपाईँ रिसाएर तपाईँले सर्काउने प्रार्थना गर्नुहुन्छ कि उनीहरूको राम्रो राम्रो चिज खोजेर ठिक तरिकाले तपाईँले प्रार्थना गर्नुहुन्छ? यहाँ सुन्नुहोस्, हाम्रा मानिसहरू एक हिसाबले सोच्ने हो भने गोबर जस्तै हो। तपाईँको वरिपरि भएका आफन्तहरू गाईको गोबर जस्तै हो। गाईको गोबर तपाईँले चाहिँ टिपेर सिरानीको छेउमा राखेर सुत्नुभयो भने तपाईँको नाक गनाएर हैरान गर्छ। तर त्यही गोबरलाई तपाईँले ठिक तरिकाले टिप्नुभयो, मलहरूको राजा जसले माटोलाई पनि राम्रो गर्छ, बालीनालीलाई पनि सपार्छ, त्यसलाई मलको रूपमा प्रयोग गर्यो भने तपाईँले ठुल्ठुलो फल खान्छ, हो कि होइन? हो, त्यसरी नै तपाईँले आफ्नो आफन्तहरूमा राम्रो कुरो हेर्न सिक्नुहोस्, तिनीहरूलाई ठिक ठाउँमा राखेर आदर गर्न सिक्नुहोस्। हामीले चाहिँ नि नाकको टुप्पोमा राखेर गनाएर यो जिन्दगीमा यो नभइदियो भने हुन्थ्यो भनेर बस्नुको सट्टामा यी सबै कुरोहरू परमेश्वरले तपाईँ र मलाई ख्रिस्टको चरित्रमा हुर्काउनलाई र परमेश्वरको राज्यमा लानलाई बनाउनु भएको हो। त्यसैले प्रियहरू, पहिलो कुरो सम्बन्ध बलियो बनाउन हामीले हाम्रो वरिपरि भएका मानिसहरूप्रति के हुनुपर्छ अरे? अलिकति ठुलो स्वरमा भन्न सक्नुहुन्छ, के हुनुपर्छ? धन्यवादी बन्नुपर्छ। गुड जब। अब यो पछिल्लो तपाईँहरूले योभन्दा राम्रो भन्न सक्नुहुन्छ है। अनि दोस्रो कुरो चाहिँ हाम्रो वरिपरि भएका मानिसहरूलाई प्रार्थना गर्दाखेरि हामीले कसरी प्रार्थना गर्नुपर्छ? आनन्द साथ प्रार्थना गर्नुपर्छ। अब तेस्रो बुँदा हेर्नेछौँ, तर तेस्रो बुँदा हेर्नुभन्दा अगाडि तपाईँले मनमा प्रश्न होला, कसरी चाहिँ प्रार्थना गर्ने? अनि यहाँनिर पद 9 हेर्ने हो भने प्रेममा झन झन प्रशस्त हुँदै जाओस्। त्यस कारणले ती मानिसहरू प्रेममा बढेको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसरी नै यहाँनिर 9 र 10 पदमा ज्ञान र अन्तर्दृष्टिमा उत्तम कुरा छुट्याउन सक, खुट्याउन सक। त्यस कारणले हामीहरूले चाहिँ ती मानिसहरूले असल र ज्ञानी कुरोहरू छान्न सक्नुभएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रेममा बढेको होस्, उनीहरूले असल छनौटहरू छान्न सकेको होस्। अनि त्यसरी नै यहाँनिर पद 11 हेर्ने भने परमेश्वरको महिमा र प्रशंसाको निम्ति ख्रीष्ट येशूद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। अनि फलको कुरो गर्दाखेरि तपाईँलाई प्रश्न उठ्छ, के हो फल? गलाती 5:22 र 23 लेखाएको छ पवित्र आत्माका फलहरू हाम्रो जीवनमा फलेको होस्, अथवा अर्को अर्थमा हामी येशूको चरित्रमा हुर्किँदै गएको होस्। बाक्लो बाक्लो छाला भएको, आमाको जस्तो विशाल हृदय भएको, कुखुराको जत्रो यत्रो मुटु होइन, कङ्गारको जत्रो यत्रो हात पनि होइन, ठुलो टाउको पनि होइन, तर मानिसहरूलाई प्रेम गर्ने, असल छनौट छान्ने, परमेश्वरको वचनअनुसार जिउने व्यक्तिहरू बन्न सकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ल, तपाईँहरूलाई बिउजाउनलाई पनि अनि जोसाउनलाई पनि हुनसक्छ है। ल, एकचोटि सबैले भन्नु त हालेलुया, हालेलुया। अब हामी तेस्रो बुँदामा जानेछौँ। तेस्रो बुँदामा चाहिँ तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, सम्बन्ध बलियो बनाउन मेरो जीवनमा भएका मानिसहरूबाट उत्तम कुराको आशा गर्नुपर्छ। उत्तम भनेको जहिले पनि असल कुरोलाई ध्यान दिने। हाम्रो आँखाले चाहिँ नराम्रो कुरो पहिला देख्छ, के अरे नपुगेको कुरो पहिला देख्छ, तर हामीले चाहिँ जहिले पनि राम्रो कुरो के छ खोज्न सिक्नुपर्छ। जब परमेश्वरले मानिसहरूलाई सङ्गति गर्नलाई एक ठाउँमा राख्नुहुन्छ, अनि त्यसपछि वचनअनुसार बाइबलमा चाहिँ मण्डली भनेको शरीर हो भनेको छ। अनि त्यसपछि यो शरीरमा तपाईँ शरीरको एउटा अङ्ग हो। अनि तपाईँ छुचो बन्नुभयो भने तपाईँ शरीरको नाक हुनसक्छ। नाक नभएको शरीर कस्तो हुन्छ? त्यति राम्रो देखिन्न नि है। त्यस कारणले हामीहरू चाहिँ छुचो बन्नुको सट्टामा म चाहिँ के का लागि किन छु हामीले हेर्न सिक्नुपर्छ। यहाँनिर फिलिपी 1:6 हेर्ने हो भने, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। पावलले के भन्दछ भने, हेर्नु फिलिपीका विश्वासीहरू, म चाहिँ एकदमै ढुक्क छु, म विश्वस्त छु। अनि उसले चाहिँ नि फिलिपीमा भएका मानिसहरूको कमजोरी हेरेका छन्, तिमीहरूले मलाई सतायौ, तिमीहरूले मलाई दुःख दियौ, तिमीहरू यस्तो अझै बढेनौ, हुर्केनौ भनेर गाली गरेको छैन। उसले के भन्दछ, म एकदमै विश्वस्त छु, म दृढ छु, तिमीहरूमा परमेश्वरले जे सुरु गर्नुभयो। यहाँ सुन्नुहोस् प्रियहरू, तपाईँहरू सबैजना काम गर्नुहुन्छ, तपाईँहरू स्कुल जाँदै हुनुहुन्छ, तपाईँलाई कुन चाहिँ कसको चाहिँ कुरो मनपर्छ? तपाईँको टिचरले ए you are doing good, काम गर्ने ठाउँमा ए you are doing good भनेर यसरी औँला ठहराउने मान्छेको मनपर्छ कि hey you mess up here अथवा यसरी चाहिँ गाली गर्ने मान्छेको कुरो मनपर्छ? हामी सबैलाई उत्साह दिने मान्छेको आवश्यकता पर्छ, हामी सबैलाई राम्रो कुरो भनिदिने मान्छेको आवश्यकता पर्छ, विश्वास गर्ने, भरोसा गर्ने, तिमीले गर्न सक्छौ भन्ने मान्छेहरू हामीलाई चाहिन्छ, हो कि होइन? तपाईँ ठुलो बढेकाहरूलाई काम गर्ने ठाउँमा काम छोडौँ छोडौँ लाग्ने बेलामा तपाईँको हाकिम चाहिँ आएर ओ you are doing good भन्दाखेरि भोलि फेरि काम गर्न जाउँ जाउँ जस्तो लाग्छ। अनि त्यस्तो हो भने तपाईँको छोराछोरीहरूलाई, तपाईँका आफन्तहरूलाई, तपाईँको अगुवाहरूलाई त्यस्तो भन्नुपर्छ कि पर्दैन होला? अवश्य पनि पर्छ। जहाँ मानिसहरूले एकले अर्कालाई उत्साह दिन्छ, भरोसा राख्छ, त्यहाँ मान्छेहरूको सम्बन्ध बलियो हुन्छ। जब सम्बन्ध बलियो हुन्छ, तपाईँलाई धेरै कुरो बोक्ने, धेरै कुरो गर्ने तागत आउँछ। तपाईँलाई मन परेको काम गर्न, तपाईँलाई चाहिँ मनपर्ने वातावरण बन्न, उत्साह दिने मानिसहरूको बिचमा 4 घन्टा काम गर्नु र तपाईँलाई रिस उठ्ने मान्छेहरूको बिचमा 4 मिनट काम गर्नु, 4 मिनटले बढी थकाउँछ। त्यसैले प्रियहरू, तपाईँले विचार गर्नुहोस्, घरमा तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ? जङ्गबहादुर हुनुहुन्छ कि यमराज हुनुहुन्छ कि के अरे धर्मराज हुनुहुन्छ? तपाईँ जहिले पनि घरमा पुगेपछि थर्काउने, के अरे चाहिँ तपाईँ चाहिँ एकदम यमराज जस्तै व्यक्ति हुनुहुन्छ कि घरमा पुगेर सबैलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ? म कहिलेकाहीँ कुरो बुझ्दिनँ है। हाम्रो मान्छेहरू बाहिर गएर चाहिँ ओ जय मसीह कति राम्रो, अनि त्यसपछि हाम्रो दिदीबहिनीहरू पनि जय मसीह पास्टर बा, कस्तो परमेश्वरले आशिष दिनुभयो भने घरमा गएपछि चाहिँ आफ्नो श्रीमान तपाईँ के हो यति पनि कुरो बुझ्दैन क्या हो भनेर हामी भन्छौँ। अनि यहाँ सुन्नुहोस्, यसमा ठुलो समस्या छ। ठुलो समस्या के छ भने पहिलो कुरो हाम्रो जीवन दुईवटा भयो। तपाईँ बाहिर एउटा गर्दै हुनुहुन्छ, भित्र अर्को गर्दै हुनुहुन्छ। तपाईँमा ढोङ्गीपना छ।
त्यो क्रिस्चियन जीवनमा सुहाउँदैन। तपाईँ र म हामी भित्र जे हो बाहिर पनि त्यसरी नै व्यवहार गर्नुपर्छ। तपाईँको घरको परिवार, तपाईँको छोरा, तपाईँको श्रीमान भए पनि तपाईँले त्यो सम्बन्धलाई झिकिदिनुहोस्, त्यो अझै ख्रिस्टमा तपाईँको दाइ हो, त्यो ख्रिस्टमा तपाईँको बहिनी हो। तपाईँको छोराछोरीहरू तपाईँको छोराछोरी भए पनि ख्रिस्टमा त्यो तपाईँको भाइ बहिनी हो, परमेश्वरको छोराछोरी हो। त्यस कारणले हामीले त्यो सम्बन्धले पनि हामीले घरमा आफ्नो छोराछोरी, आफ्नो श्रीमान श्रीमतीलाई हामीले चाहिँ त्यो थर्काउने हाम्रो समाजले सिकाउँछ नि, त्यो बानी हामीले गर्नु हुँदैन। त्यसले सम्बन्ध बिगार्छ, त्यसले तपाईँको जीवनमा तनाव ल्याउँछ। त्यस कारणले हामीले बाहिर र भित्र उही वातावरण निर्माण गर्न सिक्नुपर्छ। यहाँनिर पावलको कुरा गर्ने हो भने पावलले विश्वासीहरूमा भरोसा राखेको पाइन्छ, ढाडस दिएको पाइन्छ। अनि यहाँनिर हेर्दाखेरि तपाईँले चाहिँ एउटा सानो बच्चाले हिँड्दै गरेको देख्नुभयो भने तपाईँले के गर्नुहुन्छ, हे थुई यो बच्चा अझै पनि लडेको छ लडेको छ भन्नुहुन्छ कि ल बाबा आउनुहोस् त हाम्रो छोरीले दुई पाइला चाल्यो भन्नुहुन्छ। हामीले त्यो भन्दाखेरि कति उत्साह लाग्छ, कति जोस लाग्छ, अनि त्यो बच्चा अझै लड्दै उठ्छ। अनि त्यसरी नै हाम्रो मानिसहरूलाई हामीले एकले अर्कालाई त्यसरी नै उत्साह दिन हामीले सिक्नुपर्छ। हामीले गनगन गरेर पुगेन भएन भनेर मान्छे बन्दैन। गनगन गरेर मान्छे बन्ने भए नेपाल सबैभन्दा माथि बढिसक्थ्यो। आफ्नो परिवारको गुनासो गरेर, श्रीमानको गुनासो गरेर, नेतालाई गाली गरेर, समाजको कुरो गरेर गुनासो पोखेर, चर्चलाई गाली गरेर मान्छे सप्रिने भए, के अरे संसार सप्रिने भए हाम्रो देश नम्बर 1। तर प्रियहरू, त्यसरी सप्रिन्न। जुन मान्छेले धन्यवादी बानी बोकेको छ, जुन मान्छेले धन्यवाद साथ प्रार्थना गर्न सिकेको छ, जुन मानिसहरूले धन्यवाद साथ हिँड्न सिकेको छ, त्यही मानिसहरूले चाहिँ मान्छे सपार्छ। त्यस कारणले पावलले जहिले पनि यहाँनिर दोस्रो कुरो चाहिँ के भन्छ भने मानिसहरूले के गर्न सक्छ, उनीहरू कहाँ पुग्न सक्छ उसले देखाएको छ। तिमीले यो जीवनमा तपाईँले यो गर्नुभयो भने तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। उनीहरूको कमजोरी हेरेर मान्छे तपाईँमा यो छैन, यो पुगेन भन्नुको सट्टामा हामीले चाहिँ ती मानिसहरू कहाँ पुग्न सक्छ त्यो हामीले हेर्न सिक्नुपर्छ। भने कतिचोटि तपाईँले सबै गरेर पनि मान्छे तुरुन्तै बढ्दैन, एक रातमा मान्छे हिँड्न सक्ने हुँदैन, कुद्न सक्ने बन्दैन। त्यतिखेर हामीले धैर्यवान बनेर मानिसहरूले कति उन्नति गरे त्यसमा हामीले रम्न सिक्नुपर्छ। हामीले हाम्रो जीवनमा भएका मानिसहरूबाट उनीहरूसँग सम्बन्ध बलियो बनाउनु छ भने उनीहरूको कमजोरी गनाउने गनाउने चिज कोठाएर नाक सुँघेर कस्तो खिस्स परेर बस्नुको सट्टामा उनीहरूको जीवनमा भएका असल कुरोहरू, असल थोकहरू, असल चिजहरू हेरेर रम्न हामीले सिक्नुपर्छ। भने पहिलो कुरो हामीले जान्यौँ के गर्नुपर्छ अरे, असल सम्बन्ध बनाउनलाई पहिलो कुरो धन्यवादी बन्नुपर्छ। दोस्रो कुरो प्रार्थना गर्दाखेरि आनन्द साथ फर्काउने प्रार्थना गर्नुपर्छ। तेस्रो कुरो के अरे असल सम्बन्ध बनाउनु छ भने के अरे मेरो जीवनका भएका मानिसहरूबाट जहिले पनि असल कुरो, उत्तम कुरोको हामीले आशा गर्न सिक्नुपर्छ। अनि त्यसमा चाहिँ यहाँनिर एउटा कुरो याद राख्नुहोस्, फिलिपी 1:7मा तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरूसँग अनुग्रहका सहभागी भएका छौँ। यहाँनिर पद 7 फेरि पढौँ त, त्यो पावलले ती मानिसहरूलाई कहाँ राखेको देखिन्छ? तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ। अनि यहाँनिर पावलले तिनीहरूलाई कहाँ राखेको छु भन्छ, एकचोटि हेर्नुहोस् तपाईँको बाइबल। पावलले कहाँ राखेको पाइन्छ? हृदय। हृदय कहाँ हुन्छ? यहाँ हुन्छ कि यहाँ हुन्छ? कहाँ हुन्छ? तपाईँले आफ्नो हृदय देखाउनुहोस् त, कहाँ हुन्छ? हृदय यहाँ हुन्छ। अब यहाँ सुन्नुहोस्, मानिसहरू तपाईँको यहाँ छ कि तपाईँको यहाँ छ कसरी छुट्याउने? तपाईँलाई म टेक्निक सिकाउँछु है। जस्तै उदाहरणको लागि यदि तपाईँहरूले मलाई यहाँ राख्नु भएको छ, धन्यवादी भएर प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ आनन्द साथ प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले मलाई देख्दाखेरि हौसला मिल्छ, उत्साह मिल्छ, प्रार्थना गर्न मन लाग्छ, ओहो भनेर तपाईँलाई चाहिँ मजा लाग्छ। तर तपाईँहरूले मलाई यहाँ राख्न चुक्नुभयो भने म आएर तपाईँको कन्सिरीमा बस्छु। मानिसहरू यहाँ बस्यो भने माया लाग्छ, यहाँ बस्यो भने तातेर आउँछ, देख्ने बित्तिकै हे त्यो फेरि देखेछ, त्यसको अनुहार हेर्न, हे त्यो अनुहार भनेर हाम्रो तातेर आउँछ, हो कि होइन?
त्यस कारणले चर्चमा भएका विश्वासीहरूलाई तपाईँले कहाँ राख्नु भएको छ? चर्चमा आफ्नो परिवारका सदस्यहरूलाई कहाँ राख्नु भएको छ? तपाईँले यहाँ राख्नु भएको छ भने तपाईँले उठ्ने बित्तिकै प्रभु तपाईँलाई धन्यवाद, मलाई छोरा दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई छोरी दिनुभयो, प्रभु तपाईँलाई मलाई धन्यवाद, तपाईँले मलाई चर्चका विश्वासीहरू दिनुभयो भनेर तपाईँलाई कता कता उम्लेर आमाको जस्तो एकदम एउटा किसिमको भावना पलाएर आउँछ, उत्साह लाग्छ, जिउने जोस लाग्छ, उमङ्ग लाग्छ। तर तिनीहरू त्यहाँ बसेको छैन। तपाईँ चाहिँ एकदम स्वार्थको पक्को डल्लो हुनुहुन्छ भने तब ती मानिसहरू आएर तपाईँको यहाँ बस्छ, यो चर्चमा त जानु नपरे पनि हुन्थ्यो, त्यो चाहिँ छोरी त देख्नु नपरे पनि हुन्थ्यो, त्यो त देख्नु तपाईँलाई जे देखे पनि तपाईँ तातेर आउँछ, हो कि होइन? यहाँ सुन्नुहोस्, आज तपाईँलाई म अनुरोध गर्छु, तपाईँलाई म प्रेम गर्छु, तपाईँहरूले आफ्नो जीवनमा पावलले जस्तै हामीले गर्न सिकेनौँ, तर हामीले मानिसहरूलाई यहाँ बस्न दिने, तिनीहरूप्रति हामी धन्यवादी नबन्ने हो भने हाम्रो सम्बन्ध कमजोर हुन्छ। अनि सम्बन्ध कमजोर भयो भने फेरि अन्तिममा तपाईँ दुखी बन्नुहुन्छ, तपाईँ ठुस्किएर जिउनुहुन्छ। तपाईँले यो जीवनमा तपाईँलाई जे कुरोको लागि राख्नुभएको हो तपाईँ त्यसको लागि नभएर तपाईँ अरू नै कुरोको लागि प्रयोग हुन्छ। त्यस कारण मेरो अनुरोध छ, यदि मानिसहरू देखेर तपाईँलाई रिस उठ्छ, आफ्नो परिवारका सदस्यहरू देखेर रिस उठ्छ, तपाईँलाई नरमाइलो लाग्छ भने आजदेखि प्रार्थना गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई ती मानिसहरू पावलले जस्तै मेरो हृदयमा राख्न सिकाउनुहोस्, पावलले जस्तै मलाई धन्यवादी भएर प्रार्थना गर्न सिकाउनुहोस्, पावलले जस्तै मलाई धन्यवादी भएर हेर्न सिकाउनुहोस् भनेर हामीले प्रार्थना गर्न सिक्नुपर्छ। अब अन्तिममा तपाईँले मेरो पछि पछि भन्न सक्नुहुन्छ, सम्बन्ध बलियो बनाउन मेरो जीवनमा भएका मानिसहरूलाई येशूले जस्तै प्रेम गर्नुपर्छ। येशूले के गर्नुभयो? जुन मान्छेले उहाँलाई थुके, यूहन्ना 1:3 भन्छ, सबै थोक उहाँद्वारा बनिएको कुनै पनि थोक उहाँद्वारा के अरे उहाँ बिना बनिएन। अनि उहाँले बनाएको सृष्टिले फेरि उहाँलाई लगेर क्रुसमा टाँग्छ। अनि त्यसपछि क्रुसबाट येशूले भन्दै हुनुहुन्छ, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ त्यो जानेको छैन। त्यस कारणले प्रियहरू, आज मेरो अनुरोध छ, संसारमा हुँदाखेरि बाइबलमा तिमीहरूको जीवनमा दुःख र कष्ट आउँछ भनेको छ। क्रुसमा के अरे येशू क्रिस्टमा विश्वास गर्ने बित्तिकै तिमीहरू संसारमा अब पीडा बिनाको मान्छे बन्छ भनेको छैन। हामीलाई स्वर्ग पक्का भएछ, स्वर्ग हाम्रो घर भएको छ। तर संसारमा हाम्रो जीवनमा अझै हामीलाई रोग लाग्न सक्छ, अझै हामीलाई के अरे भोक लाग्न सक्छ, अझै हामीलाई थुप्रै कुरो हुन्छ। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई भोक पठाएको होइन, तर हाम्रो छनौटले गर्दा, हाम्रो गलत के अरे कामले गर्दा हाम्रो बिचमा पाप छ। त्यो पापको भाइरस हाम्रो शरीरमा छ। त्यसले गर्दाखेरि हाम्रो शरीरले परमेश्वरको इच्छा होइन, अरू कुरो खोज्छ। तपाईँले गलत कुरो छानेको दिनमा तपाईँको छोराछोरी, तपाईँका मानिसहरूले पीडा पाउँछ। जब हाम्रो देशका नेताहरूले के अरे गलत छनौट गर्छ, जनताहरू पेलिन्छ। त्यसरी नै हामी अहिले शैतानको गलत छनौट, हाम्रो मानिसहरूको गलत छनौटले गर्दा हामी त्यो पीडामा छौँ। तर आशाको कुरो हामीलाई स्वर्गमा घर पक्का गरेको छ। आज हामीलाई जिउने उहाँले आशा दिनुभएको छ र हाम्रो विगतका भुल र दोषहरूबाट हामीलाई स्वतन्त्र पार्नु भएको छ। क्रिस्चियनहरू दोषी भावनामा जिउनु पर्दैन। यूहन्ना 1:9 भन्छ, यदि तिमीहरूले आफ्नो पापहरू स्वीकार गर्यौ भने परमेश्वरले त्यसलाई क्षमा गर्नुहुनेछ र सबै अधर्मबाट शुद्ध गर्नुहुन्छ। त्यो भनेको के भनेको? कहिले पाप नगरेको जस्तै। त्यस कारणले क्रिस्चियनहरू विगतको के अरे दोषी भावनामा जिउनु पर्दैन। हामीहरू आज फेरि पापको दास भएर पेलिनु पर्दैन। हामीलाई आज जिउने आशा छ, भविष्यको आशा छ, हाम्रो स्वर्गमा घर पक्का छ। त्यो भएका मानिसहरू तपाईँ र म अब ख्रिस्ट येशूको पाइलामा हिँड्दैछौँ। यहाँनिर यूहन्ना के अरे फिलिपी 1:8 किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। पावलले चाहिँ तृष्णा गर्छु भन्दाखेरि चाहिँ आफूले के अरे सुरु गरेको चर्चका मानिसहरूलाई चिठी लेख्दाखेरि कस्तो महसुस गरेला, जब जुन चाहिँ उहाँको जिन्दगी अब अन्तिम घडीमा छ, मृत्युदण्डको मुखैमा छ, अनि त्यतिखेर चिठी लेख्दाखेरि उसले कस्तो महसुस गरेर यो पत्र लेखेको होला।
यहाँ सुन्नुहोस्, 1 यूहन्ना 3:16 भन्छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। हामीहरू चर्चमा भएका विश्वासीहरू, अगुवाहरू, परिवारका सदस्यहरूप्रति हामी गनगन गरेर बस्नलाई होइन प्रियहरू। हामीहरू ती मानिसहरूको लागि उनीहरूलाई सर्काउने, दुःख दिने, सताउने प्रार्थना गर्नलाई पनि होइन प्रियहरू। हामीहरू उनीहरूको जीवनबाट नराम्रो कुराहरू खोट्याएर उनीहरूलाई फेरि अझ तल झार्नलाई पनि होइन प्रियहरू। तर तपाईँ र म प्रेम गर्नलाई हो। त्यस कारणले आज मेरो अनुरोध छ, यदि कसैले तपाईँलाई दुःख दिन्छ, कसैले तपाईँलाई सताउँदैछ भने कि तपाईँ त्यसको बराबर बन्नु मिल्छ। कसैले त भन्दा तपाईँले पनि त भनेर जवाफ फर्काउन सक्नुहुन्छ। कि तपाईँले अरू मान्छेलाई खोजी खोजी कुरो काटेर उनीहरूभन्दा मुनि पस्नु मिल्छ, अर्काको के अरे नराम्रो कुरोको चियर चर्चा गरेर। कि तपाईँले प्रेम गरेर हामी प्रभु येशू जस्तै बन्न सक्छौँ, माथि उठ्न सक्छौँ। विश्वासीहरू, आज यो मौका परमेश्वरले हामीलाई दिनुभयो। पास्टर राजु अनि तपाईँको चर्च हामी यसरी सङ्गति गर्ने मौका दिनुभयो। आज मेरो एउटा अनुरोध छ, आज तपाईँहरू प्रेममा बढ्नुहोस्, असल सम्बन्धमा बढ्नुहोस्। असल सम्बन्धमा बढ्नलाई हामी धन्यवाद येशू भन्न सिक्नुपर्छ, आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। हाम्रो के अरे जीवनमा भएका मानिसहरूबाट असल कुरोको हामीले आशा गर्न सिक्नुपर्छ र प्रभु येशूले जस्तै मानिसलाई प्रेम गर्न सिक्नुपर्छ। एकछिन सोच्नुहोस्, तपाईँ के कुरोमा धन्यवादी हुन चुक्नु भएको छ? आउनुहोस्, आँखा चिम्म गर्न सक्नुहुन्छ। तपाईँले कुन कुरोलाई एकदमै सजिलै हल्का लिइराख्नु भएको छ? यहाँ सुन्नुहोस्, तपाईँको जीवनमा भएका सबै थोकहरू परमेश्वरले दिनुभएको, यो चाहिँ हामी धन्यवादी हुने कारण हो। के तपाईँले आफ्नो जीवनमा भएका मानिसहरूलाई धन्यवादी भएर प्रार्थना गर्दै हुनुहुन्छ? केही प्रार्थना धन्यवाद भन्ने प्रार्थनाको सूची तपाईँको जीवनमा छ?
Are you actually praying for them?
तपाईँको परिवारको सदस्यहरूमा तपाईँले उनीहरूको सफलता हेरेर, उनीहरूको उन्नति देखेर तपाईँ रम्दै हुनुहुन्छ कि पुगेन मात्रै, गनगन मात्रै गरिराख्नु भएको छ?
Or are you just
कुन चाहिँ व्यक्तिलाई तपाईँले आफ्नो हृदयमा नराखिकन कन्सिरमा राखेर तपाईँ आफैलाई तताउन दिँदै हुनुहुन्छ?
people in your
प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। यो चर्च अनि पास्टर राजु र उहाँको परिवार अनि सबै विश्वासीलाई तपाईँको हातमा राख्दछौँ। म आफै र मेरो चर्च अनि जति पनि मैले माया गरेका मानिसहरू हुनुहुन्छ, आज पावलको उदाहरण हेरेर हामीलाई पनि असल सम्बन्धमा बढ्न सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, परमेश्वरले आशिष दिउन्।